राष्ट्रपतिज्यू, सम्माननीय प्रधान न्यायाधीशज्यू, सम्माननीय सभामुखज्यू, राष्ट्रिय सभाका सम्माननीय अध्यक्षज्यू, माननीय मन्त्रीगण, विदेशी कूटनीतिक नियोगका प्रमुखज्यूहरू, विशिष्ट अतिथिहरू, कर्मचारी तथा सञ्चारकर्मी मित्रहरू, संविधान दिवस हर्षोल्लासका साथ मनाउन उपस्थित समस्त दिदीबहिनी तथा दाजुभाइहरू, स्वदेश एवं विदेशमा रहनुभएका सम्पूर्ण आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, आज संविधान दिवस तथा राष्ट्रिय दिवस। यस उल्लासमय दिवसको अवसरमा सर्वप्रथम म नेपाल सरकार तथा आफ्नो तर्फबाट यहाँहरू सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। 5 हप्ता पहिले नेपालको संविधान सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै मैले भनेको थिएँ, हामी हाम्रो संविधान घोषणाको तेस्रो वार्षिक कार्यक्रम धुमधाम साथ मनाउँदैछौँ। अन्तर्राष्ट्रिय जगतका ख्यातिप्राप्त संविधानविदहरू सामु मैले यसो भनिरहँदा संविधान निर्माण प्रक्रियाको कष्टपूर्ण यात्रामा नेपाली समाजले भोगेका अतुलनीय पीडा र छटपटीहरू, व्यग्रता र अपेक्षाहरूलाई स्मरण गरिरहेको थिएँ। 7 दशक लामो पर्खाई र प्रयत्नबाट ऐतिहासिक संविधान सभा मार्फत निर्माण गरिएको हाम्रो संविधानले नेपाली जनताको आकांक्षा र आशा मात्रै होइन, हाम्रा मान्यता र सिद्धान्तलाई समेत समेटेको तथ्य मैले त्यहाँ स्पष्ट पारेको थिएँ। यस संविधानले 35 भाग, 308 धारा र 9 अनुसूचीमा प्रतिबद्ध लिपिबद्ध मानवीय एवं लोकतान्त्रिक राजनीतिका मौलिक, आधुनिक र प्रगतिशील पक्षहरूलाई अङ्गीकार गरेको छ। तसर्थ नेपालको संविधान नेपाली कानुनहरूको माउ दस्तावेज मात्र होइन, सारा नेपालीको सामूहिक चाहना समेटिएको साझा ग्रन्थ भएको छ। लगभग 5 दर्जन दलहरू, 1202 सभासदहरू, सयौं विज्ञहरू र सबै जात जाति, भाषा भाषी, धर्म, सम्प्रदाय, संस्कृति अपनाउने, तराई पहाड हिमालमा रहने सबै वर्ग तह लैङ्गिक समुदायका लाखौं मनहरू एकै स्थानमा रहेर निर्माण गरिएको यो यस्तो ग्रन्थ हो जसले हरेक नेपालीको महत्ता र मर्यादालाई स्वीकार गरेको छ। यस्तो ग्रन्थ जसले सबै नागरिकलाई बिना भेदभाव मौलिक हक र स्वतन्त्रता सुनिश्चित गरेको छ। त्यसैले हामी मुलुकको यस मूल कानुनप्रति गर्व गर्दछौँ। असोज 3 गते संविधान जारी भएको दिन आधुनिक नेपालको इतिहासको महत्त्वपूर्ण बेन्चमार्क भएकोले उल्लासमय वातावरणमा देशभित्र र बाहिर हामी नेपालीहरू जहाँ छौँ विश्वभरि नै आज राष्ट्रिय दिवस भव्य रूपमा मनाउँदैछौँ। राष्ट्रिय दिवसको यस अवसरमा शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै आन्दोलनका क्रममा बेपत्ता भएका बेघरबार, शारीरिक, मानसिक एवं पारिवारिक रूपमा क्षति बेहोरी मुलुकलाई विधिको शासनमा बाँध्न अतुलनीय योगदान गर्नुहुने सम्पूर्ण देशवासीहरूप्रति हार्दिक आदर व्यक्त गर्दछु। देशवासी, दिदीबहिनी, दाजुभाइहरू, हामीले हाम्रो संविधानलाई अतुलनीय दस्तावेज भनेका छैनौँ, न त कसैसँग दाँजिन आवश्यक नै ठानेका छौँ। हामी नेपालीसँग गौरवशाली आन्दोलनको लामो श्रृङ्खला छ। मौलिक हक र राजनीतिक स्वतन्त्रता सुनिश्चित गर्न भिन्न भिन्न प्रकृतिका तानाशाही सत्ता विरुद्धका विभिन्न रूपका सङ्घर्ष र क्रान्तिमा हामी विगतमा होमिएका हौँ। वर्षौँ अघि विदेशी अतिक्रमणका विरुद्ध लडिएको देशभक्तिको युद्ध होस् वा समाज सुधार र मानवताको पक्षमा चरम दमन र उत्पीडनका विरुद्ध गरिएका विभिन्न आन्दोलन, ती सबै प्रकारान्तरमा अत्याचारी सत्ता विरुद्धको लोकतान्त्रिक आन्दोलनमा रूपान्तरित भए। विगतको 7 दशकमा हामी नेपालीले आफ्नो गन्तव्य र भविष्यलाई मूर्तता दिन कम्तीमा आधा दर्जन संविधान भोग्यौं र अनुभव गर्यौं। नेपालको यस संविधानले शताब्दीौं लामो आन्दोलनहरूको श्रृङ्खलाले विकसित गरेका देशभक्ति, मानवता, लोकतन्त्र जस्ता पक्षहरूलाई मात्र आत्मसात गरेको छैन। यसले हाम्रो समाजमा पुस्तौं पुस्तादेखि व्यवहारमा प्रयोग हुँदै आएका हाम्रा सुन्दर मूल्य, मान्यता र अभ्यासहरूलाई समेत समेटेको छ। यसर्थ यो संविधान विगतका सबै अनुभवभन्दा समृद्ध छ। यस संविधान मार्फत हामीले संवैधानिक सर्वोच्चता सहितको प्रतिस्पर्धात्मक बहुदलीय शासन प्रणाली स्थापना गरेका छौँ। आवधिक निर्वाचन, मानवाधिकार, कानुनी राज, नियन्त्रण र सन्तुलन सहितको शक्ति पृथकीकरण र स्वतन्त्र न्यायपालिकाको व्यवस्था गरेका छौँ। सुदृढ लोकतन्त्रमा प्रयोगमा आएका लोकतन्त्रका विश्वव्यापी सबै अवयवहरूलाई हामीले संवैधानिक रूपमा नै यस संविधानमा संस्थागत गरेका छौँ। त्यसैले यो संविधान हामी नेपालीलाई सार्वभौम सत्ता सम्पन्न बनाउने सबैभन्दा प्रगतिशील दस्तावेज हो। यस्तो दस्तावेज जसले वर्तमान र भविष्यको हाम्रो दूरदृष्टि, उद्देश्य र आकांक्षाहरूलाई आत्मसात गरेको छ। यस्तो भिजन जसले लोकतान्त्रिक मूल्य मान्यता सहितको समाजवाद स्थापना गर्ने लक्ष्य बोकेको छ। यस्तो दस्तावेज जसले आर्थिक शोषण र सामाजिक उत्पीडनका कारण नेपाली समाजमा विस्फोट भएका सबै असन्तुष्टि र विद्रोहका स्वरहरूलाई सम्बोधन गरेको छ। हिंसात्मक द्वन्द्वकालका लडाकु र हतियारको व्यवस्थापन गर्दै नेपालको अद्वितीय एवं मौलिक शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याएको छ। त्यो शान्ति प्रक्रिया जुन जटिल एवं चुनौतीपूर्ण थियो र यस सफलताले विश्व स्तरको मानक कायम गरेको छ। हाम्रो संविधानले मुलुकलाई स्थानीय, प्रादेशिक र सङ्घीय गरी तीन तहको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा रूपान्तरण गरेको छ। संविधान दिवसको यस अवसरमा भारी जनमतद्वारा निर्वाचित नेपाली जनताको यस सरकारको प्रधानमन्त्रीको हैसियतमा म प्रतिबद्धता व्यक्त गर्छु। शान्ति, सुशासन, विकास र समृद्धिका लागि अक्षर तथा भावना अनुरूप यस संविधानको कार्यान्वयनलाई मैले आफ्नो कर्तव्य ठानेको छु। म स्पष्ट पार्न चाहन्छु, वर्षौंदेखिको विकास र समृद्धिको जनचाहना पूरा गर्ने बाहेक कुनै पनि बहानाबाजी नेपाली जनतालाई अब सह्य छैन भन्ने तथ्य जननिर्वाचित यस सरकारले राम्ररी बुझेको छ। समृद्धि र सुख यो कसैको नाम होइन र भन्नका लागि मात्रै भनिएको पनि होइन। यो तपाईँ हामी सबैले वर्षौंदेखि अपेक्षा गरेको परिणाम हो। समृद्ध नेपाल, सुखी नेपालीको हाम्रो नारा पछि परेको नेपाली समाजलाई रूपान्तरण गर्न तपाईँ हामीले संयुक्त रूपमा देखेको पुरा हुने र पुरा गर्नै पर्ने सपना हो। समृद्धि र विकास एक्लो प्रधानमन्त्री वा सरकार, कुनै एक दल वा व्यक्ति विशेषको निजी विषय होइन, हाम्रो राष्ट्रिय संकल्प हो। यस्तो संकल्प जसलाई हामीले हामीसँगै प्रत्येक आन्दोलनको मोर्चामा जीवन उत्सर्ग गर्ने र रगत पसिना बगाउने देशवासीसँगै पटक पटक गरेका छौँ। तसर्थ आज फेरि एकपटक म सबै राजनीतिक दलका नेताहरू र देशवासीलाई यो राष्ट्रिय दायित्व पूरा गर्न एकता र सहयोगी भावका साथ संलग्न हुन हार्दिक आह्वान गर्दछु। समृद्धिको प्रश्नमा कुरा धेरै भयो, काम भएन भन्ने गुनासाहरू मैले पनि सुन्दै आएको छु। हामी अहिले भन्ने चरणबाट गर्ने चरणमा प्रवेश गरेका छौँ। सपना देखाउने चरणबाट परिवर्तन महसुस गराउने प्रक्रियामा प्रवेश गरेका छौँ भन्नेमा म स्पष्ट छु। प्रश्न गर्ने गरिएको छ, फेरि पनि सोचेको परिणाम आइसकेको छैन, किन त?
मोबाइलबाट भिडियो नखिच्ने,
दोष हामीले छानेको प्रणालीको हो कि हामीले चुनेको नेतृत्वको हो कि अमिल्दो हाम्रो संरचना हो वा हाम्रो जनशक्ति नयाँ संरचना अमिल्दो भएर हो अथवा हाम्रो व्यापक पछौटेपन र अरू कारणहरू सम्हाल्न समय लाग्ने भएर हो।
मोबाइल भिडियो नखिच्ने, मोबाइलबाट भिडियो नखिच्ने। लाइभ दिइरह, लाइभ दिइरह, लाइभ दिइरह, मोबाइलबाट नखिच्ने भनेको लाइभ दिइरह हो के गर्नु? बन्द गरिदिनु म त। मोबाइल युज गर्नै नदियो भनेको बन्द गरिदिन्छु।
आज गोलमल भइहाल्छ नि भन्दै सुस्तरी चल्ने वा गरिहाल्लान् नि भन्दै चल्ने चल्दैन चल्नेहरू र जनआकांक्षा अनुरूप शीघ्र विकासको लागि तीव्र गतिमा दौडन खोज्ने पक्षहरू बीचको बेमेल हो भन्ने मैले ठानेको छु। अविकासमा बाँचेको, पछौटेपनमा अल्मलिएको नेपाल सरकार बनेको 6 महिनामा सब ठिकठाक हुनुपर्ने आग्रह त हुन सक्ला, तर त्यो वस्तुपरक चाहिँ हुँदैन भन्ने मनन गर्न म सबैमा विनम्र आग्रह गर्दछु। दिदीबहिनी तथा दाजुभाइहरू, समृद्धिको लागि जारी हाम्रो यात्रालाई गन्तव्यमा पुर्याउन संविधानका 31वटा धारामा उल्लेखित मौलिक हकहरूलाई कार्यान्वयन गर्न आवश्यक कानुनी प्रबन्ध सरकारले गरिसकेको छ। यसको कार्यान्वयनसँगै नेपाली जनताको सम्मानित तथा मर्यादित जीवन जिउने अभिलाषा पूरा हुनेछ। सुशासनका लागि आवश्यक कानुनी प्रबन्ध गर्न आवश्यक 50 भन्दा बढी विधेयक संघीय संसदमा प्रस्तुत गरिएको छ। विधिको शासनमा साल्न सालाखाला प्रत्येक 5 दिनमा एउटा विधेयक निर्माण हुनु उल्लेखनीय काम हो भन्ने म ठान्दछु। संघीयता कार्यान्वयन भएन, संघीयता अनपेक्षित सन्तान भयो जस्ता अपत्यहरूलाई चर्चा परिचर्चा हामीले छिटपुट सुन्ने गरेका छौँ। यस अवधिमा भएका एकात्मक शासन अन्तर्गतका सरकारी संरचनाहरूको पुनर्संरचना र स्थानीय तह, प्रदेश, सङ्घका कार्यक्षेत्र निर्धारणले यस्ता टिप्पणीलाई स्वतः खण्डित गरेको छ। केन्द्रसहित प्रदेश र स्थानीय तहका सरकारहरू एक्सनमा छन्। केन्द्रमा रहेका 1,17,846 कर्मचारीहरू प्रदेश र स्थानीय तहमा यथोचित विन्यास गरिएका छन्। तिनै तहका सरकारहरू साझा सूचीसँग सम्बन्धित अधिकारमा रहेको अस्पष्टतामा स्पष्ट हुँदै आफ्नो कार्यक्षेत्रमा सक्रिय हुनु भनेको संघीयताको जग बसाल्ने काम नै हो। हामी स्पष्ट हुनैपर्छ, संघीय प्रणाली हाम्रो लागि नयाँ प्रयोग हो। व्यवहारको कसीमा घोटिने क्रममा नै यसले पूर्णता पाउँछ। संघीयता ठिक कि बेठिक भन्ने प्रश्न अब हाम्रो सन्दर्भमा सान्दर्भिक रहेन। बहस र तर्क वितर्क निर्णयमा पुग्नु अघि मात्र स्वाभाविक हुन्छ, तर जब राष्ट्रले निर्णय लिन्छ, नेतृत्वकर्ताले त्यसलाई दृढतापूर्वक लागू गर्छ। राजकीय मामलामा प्रतिबद्धता हुन्छ, त्यहाँ यसो वा उसो, किन्तु परन्तु, अन्यल र अलमललाई स्थान हुँदैन। संघीयता होस् वा संविधान, कतै छेउकुना नमिलेको भए, कहीँ कतै केही राटो बाँकी रहेको भए समयक्रममा मिल्छ र मिलाइन्छ। व्यवहारको कसीमा अमिलता देखिएका विषयहरूको परिवर्तन, परिमार्जन र संशोधन हुन्छ। मैले भन्दै आएको छु, लोकतन्त्रका लागि हुने हाम्रो आन्दोलन सफलतामा टुङ्गिएको छ। यस्तो आन्दोलन जसले असान्दर्भिक पक्षलाई फ्याँक्ने र नयाँ इनोभेटिभ पक्ष लागू गर्ने काम गर्छ, त्यहाँ नागरिक अधिकारको पक्ष प्रमुख हुन्छ। तर अब अधिकार प्राप्तिको नाममा मुलुकलाई गिनीपिग बनाउने र अवाञ्छित उद्देश्य बोकेका तत्त्वहरूको क्रीडास्थल बनाउने कार्य स्वीकार्य हुँदैन। अधिकार प्राप्तिको हाम्रो राजनीतिक अभियानमा अब प्रयोगको चरण सकिएको छ। प्रयोग गर्न बाँकी भए शीघ्र र तीव्र विकासको मोडलको मात्रै छ। बहस र तर्क बाँकी भए अब यसैमा खर्चिनुपर्छ। शान्तिपूर्ण होस् वा अरू प्रकारका आन्दोलन, संविधान लागू भएसँगै यी सबै विषयहरू इतिहास बन्नुपर्छ। अधिकार प्राप्ति वा राजनीतिक प्रणालीको नाममा अब कुनै पनि प्रकृतिको जबरजस्ती र अनुचित क्रियाकलाप आवश्यक छैन। तसर्थ अबको आन्दोलन लोकतन्त्रमा गरिने आन्दोलन हो, विकास र समृद्धिको लागि हुने महान आन्दोलन हो। यस्तो आन्दोलन जहाँ असल परम्पराको संरक्षणसँगै आन्दोलनका उपलब्धिलाई संस्थागत गरिन्छ, यस्तो आन्दोलनमा नागरिकमा दायित्वबोध गराउने काम प्रमुख हुनुपर्छ। स्पष्ट हुन आग्रह गर्दछु, हाम्रो सङ्घीय व्यवस्थामा केन्द्र प्रदेश सम्बन्धलाई संविधानको अक्षर र भावना अनुरूप नै व्यवस्था गरिन्छ। भनिन्छ नि, ढुङ्गाको भर माटोलाई, माटोको भर ढुङ्गालाई। यही भावनामा क्षमता अभिवृद्धिको लागि लगानी गरिन्छ। प्राकृतिक र वित्तीय स्रोतको न्यायोचित वितरण हुन्छ। कार्यान्वयनमा दृढता र व्यवहारमा लचकता सहितको महान भिजन बोकेको नेतृत्वबाटै हाम्रो सङ्घीय लोकतन्त्रले अपेक्षित उपलब्धि हासिल गर्छ।
हामीले हाम्रो व्यवस्थामा मूलत समन्वय र समग्र नीतिगत नेतृत्व केन्द्रमा, क्षेत्रीय विकासको दायित्व प्रदेशमा र सेवा प्रवाहको दायित्व स्थानीय तहमा राखेका छौँ। दुई दशकको अन्तरालपछि भिन्न भूमिकामा चुनिएको स्थानीय नेतृत्वले समयक्रममा परिपक्वता र अनुभव हासिल गर्ने र जनआकांक्षा अनुरूप सेवा प्रदान गर्नेछ भन्नेमा हामीले विश्वास र धैर्यता राख्नै पर्छ। जनआकांक्षा आर्थिक वृद्धि, शान्ति र सामाजिक न्यायको त्रिवेणी हो। तसर्थ हाम्रा आर्थिक नीतिहरूले आर्थिक वृद्धि मात्रै होइन, समता र सामाजिक न्यायलाई समेत बल पुर्याउनु पर्छ। हामीले आर्थिक वृद्धि र समता अनि सङ्घीय संरचना र वित्तीय प्रभावकारिता बीच उचित सन्तुलन कायम गर्नु आवश्यक छ। हाम्रा सम्पूर्ण प्रयास सुशासन र आर्थिक विकासमा केन्द्रित हुनेछ।